नमस्कार, समय सन्दर्भ लिएर फेरि पनि यहाँको टेलिभिजन सेटमा हामी उपस्थित भएका छौँ। म जीवन खड्का। देशैभरको सडक अवरुद्ध भएको छ, राजमार्गहरू अवरुद्ध भएका छन् र यो अवस्थामा अब बिस्तारै चाडपर्व नजिकैछ, बडा दशैं आउँदैछ, टिकट बुकिङ खोलिसकेको छ, तर अब यो सडकहरू मर्मत भएर घर जाने अवस्था, यातायातबाटै जाने अवस्था आउँछ कि आउँदैन, एउटा अन्यलको वातावरण सिर्जना भएको छ। सरकारले कसरी काम गर्न सक्छ, विशेष गरी अब यो निर्माणका लागि, पुनर्निर्माणको लागि र बाटो खुलाउनको लागि त्यो महत्त्वपूर्ण पाटो छ र कुन द्रुत गतिमा काम हुन्छ र बाटो सही तरिकाले सही ट्र्याकमा ल्याउनको लागि सक्षम हुन्छ कि हुँदैन, त्यो एउटा पाटो छ। अब आम नागरिक के गर्ने, बाटो खुल्छ कि खुल्दैन, टिकट अग्रिम बुकिङ गर्ने कि नगर्ने, अब एउटा अर्को अन्यलता पनि सिर्जना भएको छ। र विशेष गरी यो जुन जोखिम आइलाग्यो यसमा पूर्व सूचना पनि थियो र त्यो पूर्व सूचनाका बावजुद पनि किन यो परिस्थिति सिर्जना भयो भन्ने सन्दर्भमा आज हामी केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ महासचिव नेपाल यातायात व्यवसायी महासङ्घका शरद सिटौला, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। सर्वप्रथम त म महासचिव होइन, म वरिष्ठ उपाध्यक्ष।
हजुर, अब तपाईँहरूलाई पूर्व सूचना थियो नि यसपटक, होइन? तपाईँहरूले किन गाडी चलाएको?
सर्वप्रथम त यो बिहानको हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रम मार्फत हाम्रा विचार कुराकानी राख्न दिनुभयो, धन्यवाद। पूर्व सूचना थियो, यसपटक सरकारले केही न केही नेगेटिभ मात्रै हामीले कुरा गरेर हुँदैन, पोजिटिभ पनि कुरा गर्नु छ। अघिल्लो दिन जो शनिबार 12 गते जो छ सूचना जारी गर्यो, रात्रि सेवाका सवारी साधन नचलाउने भन्ने खालको जो कुरा गर्यो, काठमाडौँ उपत्यकाबाट सबै गाडी हामीले ठप्प सर्कुलर गर्यौँ, सबै गाडी ठप्प भयो, कुनै पनि गाडी बाहिर जान पाएनन्। तर के भन्छ भने अलि जिगज्याग टाढाबाट आउने गाडीहरू, दिवा सेवामा गाडीहरू आइदिए हो, त्यो हो। त्यसको सर्कुलर चाहिँ, त्यसको कुरा चाहिँ सरकारको संयन्त्रले पनि सर्कुलर जारी गर्नु पर्थ्यो।
त्यो तपाईँहरूको कमजोरी हो कि अब तपाईँहरूको कमजोरी हो कि?
आन्तरिक नै हाम्रो सुन्नुहोस् जीवनजी, केही कुरामा केही कुराहरू कमी कमजोरी भयो होला। मैले फेरि पनि भने सर्कुलर रात्रि सेवा तपाईँहरूले क्लियर देख्नु भएको छ, रात्रि सेवाका 2 दिन रात्रि सेवा नचलाउने, यही हो कुरा, यही आएको न्युज। त्यो पनि अपुष्ट ढङ्गबाट कति हामी जिगज्याग भयौँ होइन। विपद र गृह मन्त्रालय प्रष्ट रूपबाट अन्य अन्य तरिकाले आयो। हामीले के पनि भने मौसमलाई अनुमानलाई जो गरेको छ उसलाई पनि धन्यवाद दिन चाहन्छु, गृह मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु, विपदलाई धन्यवाद दिन चाहन्छु। किनभने त्यो दिन सिमलताल करिबन 100 गाडी सिमलताल हुन्थ्यो होला यो भेगमा होइन, र बिपी राजमार्गको भेगमा विभिन्न देशका विभिन्न भागमा जे भए पनि यति यति भए पनि गरौँ, तर हाम्रा पनि एक दुई गाडीहरू लोभलालचाले के खट्यो होलान्, तर समग्रमा देशभरिको आँकडा हेर्दा हामीले पनि सबै ठाउँमा, म धेरै ठाउँमा पुगिसकेँ, धेरै ठाउँमा हामी गइसकेँ, सम्पर्क गरिसकेँ। त्यस कारणले के भन्छ भने जुन गाडी आए दिवा सेवामा अहिले पनि फुडकोर्टको चाहिँ तल बिपी राजमार्गको तल 500-600 गाडीहरू त्यहाँ अल्झिएर बसेका छन्। ती गाडी आएको दिवा सेवामा आएका गाडी, दिवा सेवामा त रात्रि सेवा बन्द भनेपछि दिवा सेवा छेडो र कुन कुन ठाउँमा भारी वर्षा भएपछि त प्रशासन पनि ट्राफिक प्रहरी त्यहाँ चाहिँ एलर्ट हुनुपर्थ्यो, अलिक के भन्छ रोकिनुपर्थ्यो गाडी। अब त्यो बुझिएन, यो के भन्छ नि यो
यसपालि पेलियो, यसपालि हेपियो अलिकति, किनभने जहाँ पुगिएको थियो अब जानु हुँदैन भन्ने खालको तपाईँहरूले सर्कुलर किन नगरे?
नै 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 जीवनजी, यसरी हामीसँग गुनासोको तपाईँले कुरै गर्नु पर्दैन।
मलाई तपाईँहरूसँग मात्रै गुनासो हो। अब
हामी जिम्मेवार छौँ, हामी लागेका छौँ। र सुन्नु न, झ्याप्लेखोलामा कतिखेर गाडी आयो, त्यो गाडी कसरी रोक्नु, झ्याप्लेखोलामा त्यो ढङ्गबाट जान्छ भने पूर्व तयारी त अरूले पनि गर्नु पऱ्यो नि त।
हेर्नुहोस् त झ्याप्ले खोलामा
त्यहाँको ट्राफिकले गाडी कुन कुन ढङ्गबाट छोडेको छ त्यो कुरा पनि हेर्नु पऱ्यो नि। दिवा सेवामा गाडी आयो क्या, यो कुरा हामीसँग तपाईँले क्वेसन गरिरहनै पर्दैन। हामी अब
होइन, कुन बेला कति आयो भन्दा पनि त्यो 2 दिन त्यो एरियामा जहाँ थियो त्यहीँ बसौँ भन्ने खालको परिस्थिति निर्माण गरिदिनु पर्थ्यो तपाईँहरूले।
किन यत्रो किन थिएन, हामीले यत्रो सञ्जालमा फालेका छौँ, यत्रो न्युजमा तपाईँहरूसँग सञ्चारमा नै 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 अब कति कुरा त के भन्छ भने आफू खुसी पनि प्राइभेट गाडी मालवाहक आदि इत्यादि कुनै पनि गाडीहरू आफू खुसी पनि आएका छन्।
तर हेपेर आए त ती गाडीहरू।
मैले के भनिरहेको छु भने हो त्यस्तो भइरहँदा ठाउँ ठाउँमा सडक सडकमा चाहिँ बजार बजारमा चाहिँ गाडी राख्नु त पर्छ नि त, हेपेर आए भन्ने मात्रै होइन, सम्बन्धित निकाय सूचना फाल्दाखेरि रात्रि सेवै भन्यो। तपाईँले एउटा के भने यो खालको विपद हुन्छ भन्ने त कसैले कल्पनै गरेन, यो कल्पनाभन्दा बाहिर पनि गयो, कमजोरी पनि थियो।
तर पूर्व सूचनाले भनेको थियो
त्यो कुरा मैले धन्यवाद भने नि सरकारलाई, मैले त्यो त्यति विषयलाई होइन तयारी त व्यवस्थापन सर्कुलर गर्यो, तर जुन ठाउँमा गाडीहरू अझ रोक्नु पर्थ्यो नि त, सरकारको संयन्त्रले पनि रोक्नु पर्थ्यो। ल हाम्रा केही गाडीहरू आए त रोकिनु पर्थ्यो नि, त्यहाँनिर कमजोरी भयो।
हो, त्यहाँहरू तपाईँहरूले पनि कमजोरी गर्नुभयो।
दुवै पक्ष केही हाम्रो पनि केही कमजोरी भए नै।
ट्राफिकले रोकेन, म ट्राफिकलाई सोधेर भनौँला किन नरोक्या, तर तपाईँहरूले बस किन जान दिने हो?
जीवनजी यहाँलाई मैले होइन, यहाँलाई भने काठमाडौँबाट एउटा गाडी गएको तपाईँले देख्नुभयो?
एउटा गाडी गएको देखायो। हामी पुरा फिल्डमा छु, म फिल्डमा छु। 12 गते शनिबार 5 बजीदेखि तपाईँको राष्ट्रिय बस पार्कमा छु। तपाईँको हिमालय टेलिभिजनले मसँग प्रत्यक्ष कार्यक्रम लिएको छु 5 बजीदेखि अग्रिम खोलेको 12 गते ल। र विभिन्न कि त्यति ठुलो बर्सात भयो, सम्पूर्ण संयन्त्र काठमाडौँ उपत्यकामा नै पस्यो के, किनभने काठमाडौँ उपत्यका नै काली लाग्दो भयो नि त्यो दिन त। त्यस कारणले बाहिरी रहेको संयन्त्रको फोकस त्यहाँ चाहिँ पुग्न नसक्नु र त्यहाँको विभिन्न चाहिँ सरकारी निकायको संयन्त्र, ट्राफिक र नेपाल प्रहरी आदि इत्यादिले र हामीसँग अलिकति कोअर्डिनेसन तल फिल्डमा नभएको कारण पनि यो दुर्भाग्यवश
तपाईँले सही सूचना सही टाइममा भएका कुराहरूलाई सबै ठाउँमा पुर्याउन सक्नु भएन। त्यसो भए त्यति वरिष्ठ उपाध्यक्षज्यूको त्यति कमजोरी चाहिँ हो।
पुरा। अब पुरा सुन्नुहोस् न, नाइ कमजोरी होइन, वरिष्ठ उपाध्यक्षले नेपालभरि सबैसँग जानकारी दिएको छ। सामाजिक सञ्जाल, फेसबुक, नै होइन।
त्यसमा तिनले हेपे, जति बस च्यापिए तिनले हेपे।
अब यस्तो छ, सबै मान्छे एकै ठाउँमा गोलबन्द, अस्वस्थ प्रतिस्पर्धा छ होइन। आफू आफू खुसी पनि केही त छन् नि त, केही केही आफू खुसी त पनि उ गर्छ नि, केही लोभ लाभले पनि केही हिँड्छन्। यो ठुलो कमजोरी हो, हामीमा पनि त्यो गरेको छ भने यो आजको अहिलेको पाठलाई विशाल सिक्नु, यति ठुलो धनजनको क्षति हुँदैछ र लोभ लालचा मैले भने अस्ति पनि भनेको छु, अहिले पनि भनेको छु, भनिरहेका छौँ, लोभ लालचामा कोही नफस्नु र सानो यात्रु पनि होस् जोसुकै होस् रिस्क उठाउने बेलै छैन क्या जीवनजी, रिस्क उठाउने बेलै छैन। मैले फेरि पनि त फेरि
त्यही सिटौलाजी मैले त्यही भने, यो रिस्क किन उठाएको होला, यत्रा मान्छेहरूको लास हेर्नुहोस् त अहिले त्यहाँ।
ए जीवनजी, तपाईँ हामीले मुख यसो पारेर हामीले चाहिँ खालि स्टनबाजीको कुरा मात्रै तपाईँ हामीले गरेर हुँदैन। दिवा सेवामा छुटेको गाडी त्यहाँ जाममा राति आइपुग्यो त के गरोस् त? हिँडेको गाडी फर्स्ट पोइन्टबाटै गाडी त सबै निकायले कोअर्डिनेसन गर्नुपर्छ। स्थानीय प्रशासनले के भन्छ भने 77 जिल्लामा जिल्ला प्रशासन कार्य व्यवस्थापन छैन, प्रशासनको संयन्त्र छैन, विपद व्यवस्थापन छैन, सबै ठाउँमा छ नि त। ठाउँ ठाउँमा गाडी चाहिँ रोकिनुपर्छ नि त। बाटोमा हिँडेपछि त मान्छे त यात्रु पनि किन चढ्ने र
त्यसो प्रशासनको कमजोरी, ट्राफिकको कमजोरी।
न कमजोरी तपाईँ हामी सबैजनाको कमी कमजोरी आउने विपदको सूचना आउँदा पनि अलि लिङ्गरिङ भएर पनि अलिकति के आएको थियो, आयो क्लियर आएको थिएन।
म तपाईँसँग किन पनि सूचनाको कुरा गर्छु भने सिमलताल दुर्घटनामा तपाईँ कार्यदलको सदस्य हुनुहुन्थ्यो, तपाईँहरूले मसँगै आएर पूर्व सूचना दिएको भए दुईवटा बस हराउन र 40 जना भन्दा बढीको लास हराउनबाट जोगिन्थ्यो भन्नुभएको थियो।
स्योर 100 हो।
यसपटक यो पूर्व सूचना हुँदा हुँदै पनि 37 जना 35 जनाको लास निकाल्नुपर्ने अवस्था किन आयो? मैले तपाईँलाई त्यही भएर मात्र यो प्रश्नमा अलि बढी केन्द्रित गरेँ।
यहीँ जीवनजी केन्द्रित गर्नुभयो, हामी एलर्ट नै भयौँ। गाडी उपत्यकाबाट गाडी रोकियो, दिवा सेवामा जुन ढङ्गबाट गाडी आए यो मिस्टेक भयो। यो चाहिँ सबैले त्यो गाडीहरू ठाउँ ठाउँमा रोक्नु पर्थ्यो। मैले फेरि भने नि काठमाडौँ र सूचना कुन दिन दियो? 2 दिनको लागि सूचना दियो, 2 दिनको लागि सूचना दिएको थियो। कुन दिन शनिबार के भयो तपाईँहरूले बुझ्ने भएको छ। त्यस कारणले के भन्छ भने दिवा सेवामा गाडी आउने चाहिँ एउटा चाहिँ जुन अनिलको एउटा सूचना रात्रिको क्लियर गयो, ठिक भयो। त्यो हिजो पनि विपदले गरेको निर्णय बमोजिम नि 2 दिन चाहिँ साँच्चीकै रूपमा सरकारले एलर्ट गरेकै हो। तर एलर्ट हुँदाहुँदै तल्लो तहमा त एलर्ट मात्रै, माथि मिडिया मात्रै एलर्ट भएर हुँदैन त, सडकमा पनि एलर्ट हुनुपर्थ्यो नि। त्यहाँनिर कमजोरीमा हामी फस्यौँ, तपाईँ हामी फस्यौँ, फसेर त्यत्रो ठुलो धनजनको क्षति भयो।
भनेपछि हामीले मौसम पूर्वानुमान महाशाखा र विज्ञलाई थोरै हेप्यौँ पनि हामी आम नागरिक सहितले, होइन?
यो भयो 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 यो होइन किनभने थिएन, हजुरले पनि थिएन, मैले पनि थिएन, सरकारले पनि थिएन, प्राइभेट कसैले पनि सोचेको थिएन यो खालले हुन्छ भन्ने।
यति होला भन्ने तपाईँले पनि सोच्नु भएको थिएन होला।
तर मौसमविदले चाहिँ के भन्छ, हो हेपाइत चाहिँ भयो, किनभने मौसमविदले अत्यन्त ठुलो चेतावनी दिएको थियो। यो चेतावनीलाई हामीले गम्भीरतापूर्वक नागरिक कसैले पनि वास्तवमा हिजो पनि लिएन, तर मौसमले अनुमान गरेको विपदले पठाएको चाहिँ सूचना चाहिँ अलि लिङ्गरिङ भएर आयो। यो क्लियर तपाईँहरू पनि हुनुहुन्छ, हामी पनि छौँ। तर मौसमविदले पूर्वानुमान गरेको कुरा चाहिँ राम्रोसँग पुग्यो, सत्य भएको छ।
सत्य भयो,
म धन्यवाद पनि दिन चाहन्छु। आउँदो दिनमा पनि यी पाठ सिक्नुपर्छ। सिमलतालको कारणले गर्दा जीवनजी अझ तपाईँ यति गाडी चाहिँ राष्ट्रिय बस पार्क लगायतको यति गाडी जाँदै थियो नि, त्योमा हामी सचेत भयौँ।
चेपिनेवाला थियो,
तपाईँले भनेको थियो कार्यदलको सदस्य सरोज चितौला, महासङ्घको प्रतिनिधि, मजदुर ट्रेड युनियनहरू र सरकारको संयन्त्रसँग हामी अपडेटेड रह्यौँ। तर तल अलिक सर्कुलर वातावरण मिलेन। हजारौँ 100भन्दा बेसी गाडी त तपाईँको के भन्छ भने सिमलताल हुनेवाला थियो। त्योबाट त हामी ठुलो क्षतिबाट हामी बचेका छौँ। यो बचेको कुरालाई तर व्यवस्थापन घटना भइसकेपछि
जति भयो त्यति पनि नभइदिएको भए हुन्थ्यो। हामीसँग पूर्व सूचनाहरू थिए, हामी दुखी छौँ, त्यो दुःखद घटना हुनबाट अझै बच्न सक्थ्यौँ हामी।
बिल्कुलैमा त्यो त्यसलाई त दुई मात्रै छैन, दुई मात्रै दुखे 100% नेपाली व्यवसाय राष्ट्रिय महासङ्घ सिङ्गो देश तिनटै मजदुर ट्रेड युनियन हामी यो जुन घटना भएको छ, जतिको मृत्यु भएको छ, त्यहाँ यात्रु मरेका छन्, चालक सहचालक मरे हाम्रा सबै थिचेर किचेर, र ठुलो धनजनको व्यवसायको क्षति भएको छ। यात्रुवाहक मालवाहक सवारी साधन देशभरि फँसेका छन्। झ्याप्लेखोला नभई देशभरि आँकडा आउन कति छ के, तपाईँ बीपी राजमार्गको स्थिति हेरिसक्नु छैन होइन। त्यस कारणले यो विषयमा चाहिँ नि अलिक चाहिँ प्रभावकारी ढङ्गबाट द्रुत गतिमा जुन ढङ्ग जानुपर्ने हो, र के भन्छ भने नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीले जुन किसिमको उद्धार गरिरहेछ, साधन स्रोतै छैन त जीवनजी, के गरोस् भनेको। यति 4 दिन भयो, हिजो बेलुका राति जुन नागढुङ्गाबाट चाहिँ लाखौँ लाख यात्रु जाने बाटोमा चाहिँ राति वान वे गरायो, अत्यावश्यक खाद्यान्न गाडी पनि हावादारी तरिकाले गाडी आउनु हुँदैन नि। आज हामीले ठुला ठुला लहरीहरू, ठुला ठुला चाहिँ के भन्छ भने 18-20 चक्केको सवारी साधन रोकिनुपर्छ भनेका थियौँ। त्यस कारणले गृह प्रशासनले पनि प्रयत्न गर्दैछ, हामी पनि प्रयत्न गर्दैछौँ। त्यस कारणले यो के भन्छ भने यो घटना अझ विशाल हुन्थ्यो। खैर यतिमै रोकौँ, जे भयो म सम्पूर्ण के भन्छ भने घटनाप्रति, ज्यान गुमाउनेप्रति म श्रद्धाञ्जली अर्पण गर्दछु, परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु। र त्यस कारणले जति पनि मजदुर व्यवसायको जो क्षति भएको छ, सरकारसँग सडकलाई चाहिँ महासङ्घले हिजै मात्र नेपाली व्यवसायी राष्ट्रिय महासङ्घले विज्ञप्ति पनि फालिसकेको छ, देशव्यापी रूपमा विज्ञप्ति फालेछ, मजदुर ट्रेनिङले विज्ञप्ति फालिरहनु भएको छ। र अब अझ सचेतना, अझ हामीलाई चेत खुलेको छ। यसपटक सरकारको, तपाईँको, हाम्रो नागरिकको सबैको चेत खुलेको छ। असाध्यै ठुलो चाहिँ परिस्थिति आयो, यो कसैले 70 वर्ष पहिलाको यो काली लाग्दो अवस्था आयो। अब अझै घाम लाग्यो, यदि बर्सात भयो रोक्यो भने त घाम लाग्छ, फेरि पनि दलदल भएको छ। अब चाहिँ धुल्याममै चाहिँ पहिरोहरू जाने धेरै जोखिम हुने परिस्थितिहरू छन्। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, त्यहाँ के भन्छ भने झाप्रे खोलामा, जो नागढुङ्गा तलतिरको झाप्रे खोलामा यसपटक मात्रै होइन, जतिखेरै पनि हिजो अस्ति पनि गइरहेको थियो, पहिला पनि गइरहेको थियो, त्यहाँ चाहिँ निकै सतर्कता अपनाउनु पर्ने त्यहाँको ट्राफिक लगायतको सबै पक्षले, हामीले पनि, हाम्रो पनि भने सबैको यहाँ कसैले कसैलाई टिका टिप्पणी गर्ने अवस्था छैन, सबैको भुल छ, सबैको भुल छ
यसपटक सबैको, म तपाईँहरूले मात्रै दोष दिन्न, तपाईँहरूको पनि कमजोरी रह्यो ट्राफिक प्रशासनको र हेपा प्रवृत्ति। हामी आम नागरिक पनि त गयौँ नि त, हामीलाई पनि सूचना थियो, हाम्रो मोबाइलमा सूचना आएको थियो, हामी पनि जान तयार भयौँ।
थियो, सबैको आएको थियो, आएको थियो।
यो सबैको तर्फबाट कमजोरी भयो यसपटक। अब कसरी अगाडि बढ्ने अबदेखि यस्ता अलर्टहरूमा सरोजजी
अलर्ट गरेको अलर्टहरू अझ पनि मैले भनेको छु, अझ नै सबैको के भन्छ भने हाम्रो हेपा, हामी नेपालीहरूको हाम्रो केही न केही हाम्रो हेपा प्रवृत्ति त मुलुकको सिस्टम परिधि विश्वसनीयता राम्रो राज्यप्रति विश्वास गर्ने आधार अलि सरकारले पनि अलिकति कमजोर गरेको कारणले पनि यो किसिमको पेला प्रवृत्ति हाम्रो भयो, सबैको भयो, सबैले भएको कारणले यति ठुलो क्षति चाहिँ नि समग्र देशभरि बेहोर्नु परेछ।
अलि बढी हेप्यौँ हामीले यसपटकको यो पूर्वानुमानलाई।
यो असाध्यै दुःखद चाहिँ परिस्थिति हो।
अबका दिनमा तपाईँहरू कस्तो प्लानिङमा जानुहुन्छ त्यो महत्त्वपूर्ण कुरा लाग्छ।
अब तपाईँ ठ्याक्कै आउनुभयो, आज असोजको 12 गतेबाट अग्रिम बुकिङ खुला गऱ्यौँ। तपाईँ सञ्चारकर्मीहरूले पनि भन्नुभयो किन ढिला भयो भन्नुभयो नि। आखिरी हामीले पनि केही त आकलन गरेका थियौँ, हामी पनि त सरकारको नजिकको संयन्त्रमा हामी बसे, हामीले पनि केही रिपोर्ट दिएका थियौँ नि, आन्तरिक रिपोर्ट, सरकारको चाहिँ व्यवस्थापनको परिस्थिति के छ हामीले पनि बुझेका छौँ नि नजिकबाट। हामी पनि सिंहदरबारसँग नजिक छौँ, के भन्छ भने प्रदेशसँग नजिक छौँ, स्थानीय सरकारसँग नजिक छौँ नि, कुदिरहेको हुन्छ नि हामी। एक मिनट हामी पनि त बसेका त हुँदैन नि, सबैसँग सूचना। अहिले तपाईँसँग यहाँ आइपुग्दा मैले दसौँ ठाउँ फोन गरेर आएको छु, सबै तल एउटा हेल्परदेखि एउटा चालकदेखि सरकारदेखि सबैसँग गरेको छु। अहिले प्रदेश सरकार स्थानीय सरकारको पनि कमजोरी छ, स्थानीय र प्रदेश सरकारले आज बिपी राजगढमा कोलाहाल भएर त्यहाँ चाहिँ के भन्छ यात्रुलाई त केही रेस्क्यु गर्यो, 500-600 गाडीहरू चाहिँ बिपी राजगढमा तल नेपालथोक तल चाहिँ थन्केर बसेका छन्। अब त्यहाँ चाहिँ करिबन 1 किलोमिटर झन्डै हाराहारी गाडी बाटो चाहिँ जापान सरकारले बनाइदिएको बाटै चाहिँ गएको छ। त्यहाँ चाहिँ स्थानीय सरकारले लगेर खानापिना खुवाउनु पर्दैन। यहाँ सिस्नेरीमा अहिले भर्खर ट्याक्सीको चाहिँ मासु एकजना मास्टरले फोन गर्नुभएको छ, दिलीप श्रेष्ठले, उहाँ चाहिँ 3 दिनदेखि त्यहाँ चाहिँ खानापिना बिन 50 गाडी लिएर 50 गाडी अड्केर बसेका छन्। त्यहाँ स्थानीय सरकार हुँदैन, सबै चाहिँ सङ्घीय सरकारलाई मात्रै हेरेर हुँदैन नि त, प्रदेश सरकारले जानु पऱ्यो नि। अनि यसो गरेर प्रदेशका मन्त्री आएर चाहिँ ठाउँ ठाउँमा यसो दुःख काम गर्नु पऱ्यो, इक्विपमेन्ट तयारी पार्नु पऱ्यो, उद्धार गर्नु पऱ्यो, राहत दिनु पऱ्यो होइन, तत्कालभन्दा तत्काल राहतको वातावरण गराउनु पऱ्यो, आफ्नो आफ्नो सेक्टर हेर्नु पऱ्यो नि सबैले।
राहत र उद्धारमा कमजोरी भएको छ,
प्रधानमन्त्री भएको छ नि, खान नपाएको कुरा तपाईँको सञ्चार माध्यमबाट हेर्नुभएको छ नि। स्थानीय सरकारले हो कि त्यो गर्ने, सामाजिक दायित्व मार्फत जानु पर्यो। हामी सबै ठाउँ अहिले गाडी सबै ठाउँ अवरुद्ध छ नि त, ठाउँ ठाउँमा अवरुद्ध छ, एक ठाउँबाट अर्को ठाउँमा तपाईँ हामी जान सक्नेछौँ।
ब्लकेज छ, जान सक्ने बाटो नै पुरै भसिएको छ।
जो जहाँ छ स्थानीय सरकार त सिंहदरबार चाहिँ घर घरमा बनाएको छ, घर घरमा सिंहदरबार पुग्नु पऱ्यो नि। आज विभिन्न ठाउँबाट आज हेर्नुहोस् त हजारौँ गाडी राति राति ट्राफिकले प्रहरीले, म सल्लाह गर्न चाहन्छु सरकारले कति गरेकालाई हामी सकारात्मक, किनभने यो असाध्यै विपदको घडी हो। सर्वदलीय नेपालीहरूको हामी पनि सर्वदलीय भूमिका खेल्नुपर्छ। सबै यातायात व्यवसाय, मजदुर, सञ्चारकर्मी, नेपाल सरकार सबैले सर्वदलीय भूमिका खेल्नुपर्ने अवस्था हामीले बुझेका छौँ त। नेपालको राज्यको साधन स्रोत तपाईँ हामीले बुझेका छैनौँ। यो पहिला हामीले गर्नु पर्दैन थियो, यति ठुलो एलर्ट गर्यो।
मौसमले यति ठुलो एलर्ट गर्यो, चेतावनी दियो, त्यो चेतावनीमा सबै पूर्व तयारी ती ठाउँ ठाउँमा मैले भनेको थिइनँ, उहीँ नागढुङ्गा माथि नेपालको भूभागमा जानु पर्दैन, नागढुङ्गा मुनतिरको बाटो हेरिदिनुहोस् त भनेर तपाईँहरूलाई कति फुटेज होलान् मेरो, नबुझेको होला, सडकमा सरोचित होला, महासङ्घबाट हामी नगएका होला, मजदुर ट्रेड नगएका होलान्, गएको कुरालाई लिनु पर्यो के जीवनजी, लिनु पर्यो, दिएको सुझाव लिनु पर्यो। हामी विज्ञ हौँ भनिरहेछौँ, विज्ञता भएका मान्छेहरूसँग कुरा लिनु पर्यो, तपाईँ सञ्चारकर्मीले अलर्ट गरेको कुरालाई दिनु पर्यो र हामीले पनि सत्य र तथ्य समाचारहरू सम्प्रेषण गर्नु पर्यो। होइन, कतिले त भ्यू बढाउनको लागि पनि विभिन्न बहानाहरू गर्ने गरेको छ।
सही कुरा, दुर्घटना नहोस्, ज्यान नजाओस्, भौतिक क्षति नहोस्, तपाईँहरूको यातायातमा क्षति नहोस्, हाम्रो त्यही चाहना हो, होइन?
पक्का हाम्रो पनि कामना
राज्यले त्यसमा सही तरिकाबाट ट्र्याकमा लिएर जानु पर्यो।
पर्यो,
तपाईँहरूले पनि राज्यले भनेका नियम मान्नु पर्यो, होइन?
मान्नुपर्छ, मान्नुपर्छ, बिल्कुल हुनुपर्छ।
आम नागरिक पनि त्यसमा सचेत हुनु पर्यो। सबै पक्षले यसपटक हेपे, त्यसकारण यो दुर्घटना भयो।
यस हेपे भयो, सबैको कमी कमजोरी छ, एउटैलाई मात्रै दोष लाएर हुँदैन। हाम्रा पनि ठिक हो, हाम्रा सवारी साधन त्यो भएपछि अलिक ठाउँमा राख्नु पर्थ्यो, गर्नु पर्थ्यो, कमजोरी भयो, ठिक छ।
अब थोरै समय छ वरिष्ठ उपाध्यक्षज्यू, अग्रिम टिकट बुकिङ 12 गतेदेखि खोल्नुभयो।
हस् हजुर,
बाटो त अब सबै ध्वस्त नै छ, राजमार्गहरू पुरै ध्वस्तै छन्, दसैँमा घर जान पाउँछन् त यात्रु?
छेद विच्छेद छ, छेद विच्छेद छ। अब म तपाईँलाई प्रश्न रूपमा जीवनजी, आज 4 दिन भयो, मेरो विभाग भनेको यातायात विभाग, यातायात मन्त्रालय अहिलेसम्म हामीसँग सम्पर्कमा छैन। यति कुरा मैले भने, दुःख नमानिदिनु होला त्यो निकायले। हामीसँग 4 दिनसम्म सवारी साधन नजाँदा अग्रिम बुकिङ 12 गतेबाट छाता ओढेर यात्रुलाई टिकट त खोल्यौँ नि हामीले, छाता ओढेर सरोज चिटोला पनि देख्नुभएछ नि बस पार्कमा, होइन, विभिन्न ठाउँमा छाता ओढेर घुमेको यात्रुले छाता ओढेर इतिहासमै पहिलोचोटि टिकट काटेको पनि देख्नु भएको छ नि। यो परिस्थिति आयो होइन। हो, यस्तो भइसकेपछि 4 दिनसम्म सवारी साधन नजाँदा छलफल गर्नु पर्दैन, आन्तरिक छलफल गर्नु पर्दैन, बाटो छेद विच्छेद, एक ठाउँबाट 5 किलोमिटर जाने अवस्था छैन। अनि अब तपाईँलाई भने अग्रिम बुकिङ खुल्ला भएको छ, मानिसहरू अत्यन्त संवेदनशील ढङ्गबाट अत्यन्त त्रसित अवस्थामा छन् मान्छेहरू, के गर्ने अब भनेर।
टिकट लिने कि नलिने,
होइन होइन, हाम्रो तहबाट मैले क्लियर, हाम्रो तहबाट टिकट हामीले दिने, हाम्रो तहबाट फिकरै छैन, ओपन हेर्नुहोस् जानुहोस् टिकट।
बाटो बनाउने काम,
तर हो राज्यले मैले भनेको थिएँ अब गाडी चाहिँ भोलि आज भोलि 2-3 दिनमा फास्ट ट्र्याकमा राज्यले यदि सडकको चाहिँ वातावरण यदि बनाउन सकेन भने कोलाहल मचिन्छ। यो कुरो क्लियर, यो कुरो क्लियर। हेर्नुहोस् त प्लेनमा यो दाइँ हिजो के गर्यो प्लेनमा, प्लेनलाई म अनुरोध गर्न चाहन्छु, वायु सेवा निगमहरूलाई म के भन्छ हवाई सेवाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हिजो तपाईँहरूले के गरेको, हिजो जुन किसिमको देश ठप्प भएको छ, सडकमा मानिसको ज्यान गइरहेको छ, तपाईँहरूले लुट गर्ने, यो लुट कसै न हामीमा न कसैमा, यस्तो विपदको घडीमा सबैले समन्वयकारी भूमिका खेल्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
लुट गर्ने,
जान नसक्ने ठाउँमा सवारी साधन नजाउँ भनिरहेको छु। लाइट गाडीहरू विभिन्न ग्रामीण क्षेत्रमा लाइट गाडीहरू साना साना गाडीहरू गइरहेका छन्, यसलाई रोकछेक सबैले गर्नु पर्यो के।
यो कन्फ्युजनलाई दूर गरिदिनुहोस्।
हजुर, अब
अब टिकट लिने कि नलिने, भौतिक मन्त्रालय के भन्छ? तपाईँले त भौतिक मन्त्रीजी सचिवजीहरूलाई भेट्न सक्नु भएको छैन होला, होइन?
म होइन,
देवेन्द्र दाहालजी कहाँ हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने मेसेज पनि भयो तपाईँलाई।
म अनुरोध गर्न चाहन्छु, मेरो मन्त्रालय भौतिक तथा पूर्वाधार मन्त्रालयमा सरकारी निकाय कर्मचारीहरू काम गर्दै हुनुहोला, किनभने भौतिक र यातायात एकै ठाउँ भयो के, यो नै दुर्भाग्य छ। भौतिकमा यत्रो ठुलो वितण्डा आएको छ, सबै दिमाग सडकमा राख्नु पर्यो, हामीसँग समन्वय कसले गर्ने? यातायात व्यवस्था विभागलाई पटक पटक सम्पर्क गरेका छौँ, गर्नु पर्दैन। यति रहे तपाईँले भन्दा यहाँभन्दा बेसी भन्यो भने मसँग बेसी कुरा छ, तर बेसी यहाँभन्दा नभन्नु, उदण्ड गर्ने अवस्था पनि छैन।
सक्छ यो संयन्त्रले दसैँ अघि तपाईँहरूले अग्रिम टिकट दिएका व्यक्तिहरूलाई घर पुर्याउन सक्छ? अब त्यही सवाल हो, मैले तपाईँसँग आज मेन जिस्ट खोजेको त्यही हो।
त्यति हो, खोजेकै तपाईँले खोजेको पनि त्यही हो। आम नेपाली जनमानसहरू, नेपाली जनताहरू यो राष्ट्रिय महान पर्व विजयदशमी दीपावली छठको लागि जो प्रतीक्षा गरेर बस्नु भएको छ, हामीले 12 गतेबाट अग्रिम बुकिङ खुल्ला गरेको छ। 4 दिनको गाडी अहिले भर्खर अब 10-11 बजे, अहिले मलाई ट्राफिक सबैसँग म समन्वय गरेर आएको, 10-11 बजे यताबाट छोड्ने कुराकानी छ। अब बाटो कायर पलटका साथ 24 घन्टा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी निर्माणका दोडा चाहिँ यसो इक्विपमेन्ट राखेर हुँदैन, सबै इक्विपमेन्टहरू ठाउँ ठाउँमा बग्रेल्ती छर्नुपर्ने हुन्छ, ठाउँ ठाउँमा छर्नुपर्ने हुन्छ।
छ गयो द्रुत गतिमा भएको छ काम, हिजोदेखि हेर्दै हुनुहुन्छ तपाईँ।
होइन होइन होइन, बाटो जो सुन्नुहोस् त, जो गरेको छ त्यसको लागि मैले धन्यवाद दिएँ।
खोल्ने ट्र्याक खोल्ने काममा अलिअलि काम भइरहेछ।
काम गर्ने मान्छेको निरुत्साहित पनि पार्नु हुँदैन, तर फास्ट ढङ्गबाट जुन तरिकाले हुनुपर्ने। अहिले बिपी राजमार्गको त्यो तल त्यो जो स्थानमा छ 600 गाडी फसेको ठाउँमा, र त्यो जुन अहिले पनि मैले सम्पर्क गर्दा बिपी राजमार्ग जापानले बनाएको सडक जो चाहिँ 1 किलोमिटर हाराहारीमा जो बाटो तल खसेको छ त्यहाँ अहिलेसम्म पनि कुनै मान्छे त्यहाँ पुगेको छैन। ल तपाईँलाई यति खुलासा गरेँ, अहिले पनि त्यहाँ पुगेको छैन। अनि बिपी राजमार्गको परिस्थिति के हुन्छ एउटा नम्बर 1। अर्को कुरा के भन्छ भने अग्रिम बुकिङ हामीले खुल्ला राखेका छौँ, एकदम ओपन राखेका छौँ।
तर त्यो हामीले के भन्छ, हिजो कोभिड र चाहिँ एउटा अत्यन्त जर्जर अवस्थामा पनि एक दिन अगाडि पनि गाडी मगाएर पनि जनतालाई चाडबाड मा पठाएको त हामीले छौँ नि, देख्नु भएको छ नि। तर सरकारी संयन्त्रको हामीसँग मिनेट मिनेटमा घन्टा घन्टामा छलफलमा बस्नु पर्यो, कहाँ छ सहजीकरण गर्नुपर्ने, कहाँ एकदम एउटा कोर टिम बनाउनु पर्यो नि त त्यसको सम्पर्क।
सरकारी संयन्त्र पन्छिन खोज्दैछ कि अहिले काम गर्न खोज्दैछ?
म होइन, दुई दिनमा के भन्छ भने भौतिक पूर्वाधार अन्तर्गतको फास्ट ट्र्याकमा लागेको के भन्छ भने श्रीमान सचिव, भौतिक सचिव केशव शर्मासँग पनि सामान्य सबैसँग भएको मेरो छ।
तपाईँले देखा यो 2 दिन यता
तर यातायातलाई चाहिँ के गर्ने भन्ने कुराको यो पछिल्लो अवस्था 3 दिन अग्रिम खुलिसकेदेखि अहिले मैले बोलिन्जेलसम्म यतिखेरसम्म कुनै किसिमको यातायात सम्बन्धीको समन्वय भएको छैन, होइन।
समन्वय छैन।
त्यस कारणले सायद आजभोलि पक्का पनि बोलाउँछ होला।
तपाईँहरूले त उहाँसँगै तपाईँहरूका त सवारी साधन छन्, सही तरिकाले घुड्नु पर्यो, गन्तव्यमा पुग्नु पर्यो, यात्रु पुर्याउनु पर्यो, त्यसका लागि सही बाटो चाहियो। त्यो बाटो बनाउने काम त तपाईँहरूको होइन। त्यही
त्यही सरकारी निकाय भौतिक मन्त्रालय अब सबै सडक विभाग हामी एलर्ट छौँ भनेको छ, काम गरिरहेको छौँ भन्छ।
अब उसले के भन्छ त तपाईँहरूलाई?
अब तपाईँले यहाँ एउटा के नि तपाईँ सुन्नु न, तपाईँ हामीले लुकाएर राख्ने, लुकाएर तपाईँ हामीले लुकाएर बोल्नु परेको छ।
तपाईँ ढुक्क हुनुहोस् भन्ने वातावरण बनाइदिया छैन अहिले।
मुटुमाथि ढुङ्गा राखी भन्ने गीत त्यसै बनेको होइन के, मैले भन्ने गरेको छु। के भन्छ भने यहाँ मैले जे भित्र भइरहेको छ त्यो कुरो भन्यो भने धेरै गाह्रो पर्छ, कति त विचार गरेर बोल्नुपर्ने कन्डिसन पनि आयो, विपदको घडी छ।
स्पष्ट बताइदिनुहोस्, किनभने दसैँमा टिकट लिने कि नलिने, घर जाने कि नजाने प्लान गरिहाल्नुपर्छ।
तपाईँ यहाँ सुन्नु, यात्रुले या नै नेपालभरिबाटका सडकहरूको अवस्था फास्ट ट्र्याकमा सबै क्लियर पार्ने वातावरण बनेन, एकतर्फी गाडी छोड्यो यताबाट गाडी आयो भनेको भरमा धेरै गाह्रो छ।
अब
त्यस कारणले यतिखेर अब बिचौलाहरूले कालाबजारी गर्ने, हाम्रा के भन्छ प्राइभेट गाडीहरू, विभिन्न साना गाडीहरूले यात्रुसँग ठगेर भाडा लिने वातावरण पक्का पनि आउँछ, चारपट्टिबाट ठगिने काम पनि हुन्छ। त्यसको लागि पनि म सचेत गराउन चाहन्छु। अहिले भर्खरै मात्र रिपोर्ट आएको छ कोटेश्वरमा चाहिँ नि त्यो के भन्छ यो कान्तिपथबाट जहाँ बाटो भत्किरहेको छ, बिहानभरि म ट्राफिक महाशाखासँग समन्वय गरिरहेको छु, नेपाल प्रहरीसँग समन्वय गरिरहेको छु। अब त्यो गाडी जान चाहिँ धेरै भाडा लिएर जान लागिरहेछ भन्ने सूचना आइरहेछ। त्यस कारणले म ट्राफिक र सम्बन्धित निकायलाई म अनुरोध गर्न चाहन्छु, गाडी नजाने ठाउँमा तत्काल रोक लगाइदिउँ र काठमाडौँमा छोडिएका सबै सिभिलमा छोडिएका प्रहरी, सबै नेपाल प्रहरीका सबै परिचालन गरेर कसैले चाहिँ के भन्छ ब्ल्याकमेल गरेर बेसी भाडा चाहिँ कसै असुल्दछ भने त्यहाँ खबरदारी तपाईँले गरिदिनु होला, त्यहाँ कारबाहीको लागि वातावरण बनाइदिनु होला। म यात्रुलाई अनुरोध गर्न चाहन्छु, हाम्रो तहबाट हामीले के भन्छ भने गाडी त आइदिनु, बुकिङ गर्न कुनै समस्या भएन, यात्रुलाई बुकिङको लागि खुल्ला छ, राष्ट्रिय बस पार्क लगायतका स्थानमा खुल्ला छ, राखेका छौँ।
ग्यारेन्टेड भएन नि बाटो बन्छ कि बन्दैन, जान्छ कि जाँदैन।
हो, अब तपाईँ पनि क्लियर हुनुहुन्छ, मलाई भनिदिनुहोस् हामीले के गर्ने? हामीलाई त सवारी आइपुगिदिनु पऱ्यो नि त, अगाडि सवारी बस्नु पऱ्यो। त्यस कारणले मेची महाकाली गाडी महेन्द्रनगर पुगेर आउँछ, दार्चुला पुगेर आउनु पऱ्यो, धनगढी पुगेर आउनु पऱ्यो, नेपालगञ्ज, झापा, विराटनगर र ताप्लेजुङ शङ्खसभा पुगेर गाडी, पोखरा पुगेर गाडी आउनु पऱ्यो। राजधानी गाडी आएन भने त टिकट मैले भने नि अग्रिम दिएर मात्रै हुँदैन, सुरक्षित यात्रा जनतालाई गराउनु पऱ्यो, सचेतना पनि अपनाउनु पऱ्यो। अझै मौसमको के छ गडबड, अझै पनि गडबड भोलिबाट गडबडै बनेको छ। त्यस कारणले बसपार्कहरूमा, राष्ट्रिय बस पार्क लगायतका स्थानमा अग्रिम बुकिङ खुल्ला राखिएको छ, यात्रुहरू जानुभएको छ, टिकट काट्नुभएको छ, तर जुन स्पिडमा यात्रु जानुपर्ने हो त्यो स्पिडमा गइरहनु भएको छैन। यो भनेको सबै हो।
बाटो समयमा बनाइदिनुहोस् सरकारी संयन्त्रलाई, त्यही छ आग्रह तपाईँको।
मेरो आग्रह, म फेरि भौतिक पूर्वाधार यातायात मन्त्रालय, सामान्य प्रधानमन्त्रीज्यूको कार्यालय, सबै संयन्त्रलाई, सडक विभाग सबैलाई म अनुरोध गर्न चाहन्छु, ट्राफिक प्रहरी, नेपाल प्रहरी सबै तपाईँ हामी, किनभने यो विपदको घडीमा मैले फेरि पनि भने टीका टिप्पणी गर्ने अवस्था छैन। राज्यको संयन्त्र एकदमै कमजोर छ, भौतिक पूर्वाधारको संयन्त्र कमजोर छ, इक्विपमेन्टहरू कमजोर छ। त्यस कारणले गर्दा यसको बाटोको वातावरण फास्ट ट्र्याकमा प्लिज गराइदिनुहोस्।
हस्,
रातभर म बिपी राजमार्गमा नेपाली सेना लगाएर हुन्छ कि को लगाएर हुन्छ, शस्त्र लगाएर हुन्छ, बाटो र निर्माण व्यवसायी साथीहरू पनि तपाईँहरू केही समय सडकमा तपाईँहरूको हेभी इक्विपमेन्ट राखिदिनुहोस्। यो झाप्लेखोलामा अझै पनि असहज अवस्था आउने परिस्थिति आइरहेको छ। यसलाई सम्पूर्ण म व्यवसायलाई धेरै कुरा यो राख्नुपर्ने अवस्था थियो, समय नजिक छ।
समय सक्यो, समय सक्यो, हुन्छ, बुझे।
देशभरिका यातायात व्यवसायलाई तपाईँहरूले बुझेर मात्रै सवारी साधन विज्ञप्ति, महासङ्घको विज्ञप्ति पनि हेरेर देशभरिका सवारी साधन बुझेर मात्रै समन्वयकारी प्रशासनसँग, ट्राफिकसँग समन्वय गरेर मात्रै म सबै सवारी साधन चलाउनको लागि म आग्रह पनि गर्न चाहन्छु।
हस्, thank you so much आजको समयको लागि।
हस्, नमस्कार, धन्यवाद।
हस्, thank you so much. दर्शकबिन, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।